यो कहानी हो रोबोकपको। मुभीको सुरुमा एउटा मान्छेलाई हामी देख्छौँ जो चाहिँ रोबोटको बारेमा एकदमै राम्रो राम्रो कुराहरू भनिरहेको हुन्छ र उसले रोबोटको प्रेजेन्टेसनहरू दिइरहेको हुन्छ, किनभने यो समय हो 2028 को र अहिले अब रोबोटको फिल्डमा चाहिँ एकदमै धेरै राम्रो प्रगतिहरू भइरहेको छ र उसले अब यस्तो एउटा रोबोटको टिमलाई बनाएर, रोबोट बनाएर चाहिँ उसले दुनियाँलाई दिन चाहन्छ कि त्यो रोबोटले चाहिँ हरेक कुरालाई हेरेर नै, स्क्यान गरेर नै को व्यक्तिको हातमा चाहिँ हतियार छ, को व्यक्ति चाहिँ डेन्जरमा छ भन्ने कुराहरू स्क्यान गर्न सकोस्, ताकि संसारमा चाहिँ आपराधिक घटनाक्रमहरू चाहिँ कम होस् भन्ने हेतुले उसले नयाँ प्रकारको एडभान्स टेक्नोलोजीलेस रोबोटहरूलाई उसले लन्च गरेको हुन्छ। र अब आजको दिन चाहिँ उनीहरूले त्यो बनाएको रोबोटलाई चाहिँ मान्छेको सामने, जनताको सामने टेस्ट गर्नुपर्ने दिन हुन्छ र उनीहरूले अब त्यहाँनिर रोबोटलाई बाहिर सहरमा निकालेर टेस्ट गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर रोबोटको विरुद्धमा, रोबोटको एक्जिस्टेन्सको विरुद्धमा चाहिँ रिसाउने त्यहाँनिर बागीहरू पनि हुन्छन्। उनीहरूले चाहिँ रोबोट चाहिँ संसारमा आएकोमा चाहिँ उनीहरू एकदमै धेरै आपत्ति प्रकट गर्ने व्यक्तिहरू पनि हुन्छन् र उनीहरूले अब त्यो रोबोटहरूलाई हमला गर्छन्। तर रोबोटमा चाहिँ इमोसन नभएको कारणले, डेटाको कारणले चल्ने भएकोले उनीहरूले स्क्यान गर्दाखेरि बागी व्यक्तिहरूको हातमा चाहिँ हतियार हुन्छ र अब उनीहरूले प्रतिकार गर्न थाल्छन् र रोबोटले पनि अब आक्रमण गर्न थाल्छ। यसै बीचमा चाहिँ आक्रमण गर्ने क्रममा चाहिँ रोबोटको हातबाट चाहिँ एउटा मान्छेको मृत्यु हुन्छ र त्यो व्यक्तिको चाहिँ एउटा सानो छोरा पनि हुन्छ। अब त्यो सानो छोरा पनि आफ्नो बाउलाई चाहिँ रोबोटले मारेको देखिसके पछाडि ऊ पनि अब आफ्नो बाउको हतियारलाई मार्नको लागि चाहिँ हातमा चक्कु बोकेर अगाडि आउँछ। रोबोटमा चाहिँ जस्तो इमोसन नभएको कारणले, डेटाको माध्यमद्वारा चल्ने भएको कारणले उसको त्यो सानो बच्चाको हातमा चक्कु देखेर चाहिँ अब रोबोटले पनि स्क्यान गर्दाखेरि उसलाई लाग्छ कि यो व्यक्तिदेखि चाहिँ उसलाई खतरा छ र अब त्यो सानो बच्चालाई पनि चक्कु बोकेको कारणले गर्दा रोबोटले मारिदिन्छ। र यो घटना पछाडि जुन कम्पनीले चाहिँ अब रोबोटलाई इन्भेस्ट गरेको थियो रोबोट बनाउने कम्पनीमा, उनीहरूको एकदमै धेरै ठुलो बेइज्जत हुन्छ र रोबोटदेखि चाहिँ अब सबै मान्छेहरू चाहिँ रुष्ट हुन्छन्, किनभने जुन रोबोटले चाहिँ आज समाजलाई, मान्छेलाई चाहिँ प्रोटेक्ट गर्नको लागि उनीहरूले बनाएका थिए, त्यही रोबोटले चाहिँ आज मासुम एउटा बच्चालाई साथै एउटा व्यक्तिलाई चाहिँ मारिदियो र डेटाको भरमा चाहिँ भरोसा गरेर उनी त्यहाँनिर दुईजनाले चाहिँ जिन्दगी गुमाएका हुन्छन्। त्यस पछाडि अब त्यो कम्पनीको सिइओहरू, फाउन्डरहरू, इन्भेस्टरहरू बसेर चाहिँ त्यहाँनिर सल्लाह गर्छन् र भन्छन् कि हाम्रो रोबोटको प्लान त फेल भयो, तर हामी कुनै पनि हालतमा दुनियाँलाई सेक्युर गर्नको लागि चाहिँ नयाँ प्रकारको इन्भेन्सन दिन्छौँ र अब हामी चाहिँ रोबोट होइन तर आधी मान्छे आधी रोबोटिक बडी जस्तै कि साइबर्ग हामी बनाउँछौँ र हामी अब दुनियाँलाई दिन्छौँ भनेर चाहिँ उनीहरूले अब साइबर्ग बनाउने मा उनीहरू अब अडिग रहन्छन्। त्यस पछाडि हामी देख्छौँ कि सहरमा एउटा डिटेक्टिभ छ जसको नाम हुन्छ एलेक्स। एलेक्स चाहिँ एउटा डिटेक्टिभ भएको कारणले गर्दा सहरमा चाहिँ एउटा ठुलो ड्रग लर्ड हुन्छ। त्यो ड्रग लर्डलाई चाहिँ उसले कुनै पनि हालतमा पक्रन चाहन्छ, तर यहाँनिर त्यो ड्रग लर्डको चाहिँ जुन मान्छेहरूले चाहिँ अब एलेक्सको गाडीमा बम राखिदिन्छन् र त्यो बममा ब्लास्ट भइसके पछाडि एलेक्सको बडी चाहिँ पूर्ण रूपमा डिस्ट्रोय नै लगभग भइसक्छ, किनभने उसको सबै कुराहरू डिस्ट्रोय भइसकेको हुन्छ र उसको हालत एकदमै धेरै खराब हुन्छ। त्यतिकैमा अब यहाँनिर डक्टरहरूले चाहिँ अब सोच्छन् कि एलेक्सको बडीमा चाहिँ हामी पहिलोचोटि अब साइबर्गलाई एक्सपेरिमेन्ट गर्नुपर्छ भनिसके पछाडि उसको श्रीमतीलाई बोलाइन्छ र उसको श्रीमतीले पनि एलेक्सको हालत देखिसके पछाडि चाहिँ ओके भनिदिन्छन् र अब साइन्टिस्टहरूले एलेक्सको बडीमा चाहिँ एक्सपेरिमेन्ट गर्न थाल्छन्। 3 महिनाको चाहिँ कडा मेहनत पछाडि अब उनीहरूले जब एलेक्सको बडीलाई चाहिँ रेडी गर्छन् तब उनीहरू एकदमै धेरै खुसी हुन्छन्। तब त्यत्तिकैमा यहाँनिर अब एलेक्सको पनि होस आउँछ र उसलाई अन गरिसके पछाडि उसले आफ्नो बडीलाई हेर्दाखेरि ऊ एकदमै धेरै रिसाउँछ, किनभने उसको बडी चाहिँ अब पूर्ण रूपमा चाहिँ डिस्ट्रोय भइसकेको छ र हामीलाई थाहा हुन्छ कि उसको ब्रेन, किडनी, फोक्सो र मुटुदेखि बाहेक अरू सबै कुराहरू चाहिँ उसको सबै मेसिनरी हुन्छ र यो देखिसके पछाडि एलेक्सलाई एकदमै धेरै दुःख लाग्छ र भन्छ कि कसले मेरो यस्तो हालत गर्यो, म त एउटा ह्युमन हो, कसले यस्तो हालत गर्यो भनेर ऊ रिसाउँदाखेरि उसको सबै कुराहरू उसलाई बताइन्छ कि कसरी उसको चाहिँ सबै बडीहरू चाहिँ डिस्ट्रोय भएको थियो र कसरी फेरि पनि यसलाई पुनर्स्थापना गर्यो भन्ने कुराहरू अब साइन्टिस्टले उनीहरूलाई जानकारी दिन्छन्, तर एलेक्सलाई चाहिँ एकदमै धेरै दुःख लाग्छ। त्यस पछाडि अब साइन्टिस्टहरूले एलेक्सलाई चाहिँ ट्रेनिङ दिन थाल्छन् र उनीहरूले अब धेरै कुराको डेटा चाहिँ अब एलेक्सको मेमोरीमा हालिदिन्छन् र यहाँनिर अब धेरै रोबोटहरूलाई लिएर चाहिँ अब रोबोटहरूको बिचमा एलेक्सलाई राखिन्छ र अब यहाँनिर रोबोटहरूलाई चाहिँ आक्रमण गर्नुपर्ने हुन्छ, तर अरू सबै रोबोटहरूलाई चाहिँ एलेक्सले बन्दुकले हानेर आक्रमण गरेर मारिदिन्छ, किनभने एलेक्सको साथमा चाहिँ मान्छेको दिमाग र उसको चाहिँ अब रोबोटिक पावर भएको कारणले ऊ धेरै अरू रोबोट भन्दा चाहिँ फाल्टै हुन्छ र उसले सबै कुराहरूलाई सक्सेस गरिरहेको हुन्छ। र अब यहाँनिर उसले एलेक्सलाई बनाउने साइन्टिस्टहरू पनि एकदमै धेरै खुसी भइरहेका हुन्छन्, किनभने एलेक्सको जुन उनीहरूको एक्सपेरिमेन्ट थियो त्यो चाहिँ सक्सेस भएको छ र अब फाइनल्ली एलेक्सलाई चाहिँ आफ्नो परिवार र छोरासँग भेट्नका लागि जान दिन्छ। जब एलेक्स चाहिँ अब आफ्नो श्रीमतीको अगाडि पुग्छ, उसको श्रीमती एकदमै धेरै खुसी हुन्छन्, किनभने उसको बडी साइबर्ग भए पनि उसको श्रीमानको चाहिँ ज्यान बचेकोमा ऊ एकदमै धेरै खुसी हुन्छ भने छोरा पनि एकदमै धेरै खुसी।
हुन्छ। अब भोलिपल्ट चाहिँ अब उनीहरूले बनाएको जुन एक्सपेरिमेन्ट साइबर्ग छ त्यो चाहिँ पुरै सहरमा चाहिँ अब उनीहरूले देखाउनु पर्ने हुन्छ, किनभने उनीहरूको त्यो इन्भेन्सन चाहिँ राम्रो भएको छ, सक्सेस भएको छ र उनीहरूले अब सबै मान्छेको सामुने चाहिँ अब एलेक्सलाई प्रस्तुत गर्न लागिरहेको हुन्छन् र बाहिर मान्छेको भिडले चाहिँ एकदमै धेरै वेटिङ गरिरहेको हुन्छ नयाँ एक्सपेरिमेन्टलाई हेर्नको लागि, ह्युमन साइबर्गलाई हेर्नको लागि। अनि भित्र चाहिँ सहरमा भएका सबै क्राइमहरूको बारेमा चाहिँ सबै घटनाहरूको डिटेलको बारेमा चाहिँ अब डेटाहरू ट्रान्सफर गरिरहेको हुन्छ एलेक्सको दिमागमा चाहिँ। तर यहाँनिर नै एउटा घटना हुन्छ जुनमा चाहिँ एलेक्स चाहिँ ह्युमन हुँदाखेरि चाहिँ जुन उसको गाडीमा चाहिँ बम राख्ने व्यक्ति थियो त्यो व्यक्तिको पनि डेटा चाहिँ अब उसको दिमागमा हालिरहेको हुन्छ र अब यो देखिसके पछाडि एलेक्सको मेमोरीमा केही हुन थाल्छ र उसले अब आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको हुँदैन। उसको मेमोरी एकदमै धेरै त्यहाँनिर क्र्यास हुन जान्छ, त्यहाँनिर भयङ्कर चाहिँ अब एलेक्सलाई कसैले पनि रोक्न सकिरहेको हुँदैन। अब एलेक्सको यो हालत देखिसके पछाडि उनीहरूलाई बनाउने साइन्टिस्ट चाहिँ एकदमै धेरै टेन्सनमा आउँछन् र उनीहरूलाई अब फाइनली रियलाइज हुन्छ कि एलेक्सको मनमा भएको त्यो इमोसनको कारणले चाहिँ यो उसको ब्रेनमा चाहिँ क्र्यास आइरहेको छ र अब उनीहरूले चाहिँ कसैलाई नभनिकन साइन्टिस्टहरू मात्रै गफ गरेर चाहिँ उसको ब्रेनमा भएको, उसको शरीरमा भएको इमोसन, माया, दया, प्रेम सबै कुरालाई चाहिँ निकालिदिन्छन् र अब एलेक्सको चाहिँ बडीमा शून्य एलेक्स इमोसन छ। त अब यहाँनिर अब एलेक्सलाई बाहिर निकालिन्छ र यहाँनिर एलेक्सको श्रीमती र उसको छोरा पनि बाहिर उभिरहेको हुन्छन्। एलेक्सको छोराले आफ्नो बुवालाई देखेर निच्चा हाँस्छ, तर एलेक्सलाई मतलब हुँदैन, उसले फर्केर पनि हेर्दैन आफ्नो छोरालाई। अब यहाँनिर एलेक्सको बुढीलाई र छोरालाई थाहा छैन कि उनीहरूको बुवाको चाहिँ शरीरबाट इमोसन निकालिसक्यो भनेर र ऊ अब सहरमा भएको सबै मान्छेहरूसँग भेट गर्छ। उसले त्यहाँनिर सबै मान्छेलाई स्क्यान गर्छ, कुन मान्छेसँग हतियार छ, कुन मान्छेसँग चाहिँ खतरा छ, सबै कुरा स्क्यान गर्छ र त्यो भिडहरूको बिचमा एउटा हत्यारा हुन्छ। त्यो हत्यारालाई उसले स्क्यान गरेर पाइसके पछाडि सबै मान्छेको छेउमा गोली हानेर मारिदिन्छ र सबै मान्छेले अब यो कामलाई देखे पछाडि एकदमै धेरै नै कदर गर्छन्, एप्रिसिएट गर्छन्, किनभने त्यो व्यक्ति चाहिँ हत्यारा हुन्छ, सबैलाई थाहा हुन्छ र अब एलेक्सले चाहिँ त्यसलाई मारिदियो। त्यस पछाडि अब एलेक्स अब अन ड्युटी हुन्छ र उसले अब ड्युटीमा चाहिँ सबै सहरमा भएको क्राइमहरूलाई चाहिँ खत्तम पार्छ, किनभने सहरमा जति पनि भएको सिसी क्यामेरा, कम्प्युटरका जति पनि डेटाहरू छन् पुलिस सम्बन्धी रिलेटेड, त्यो सबै क्रिमिनल डेटाबेसहरू चाहिँ एलेक्ससँग कनेक्टेड भएको हुन्छ र सहरमा उसले खोजी खोजी अपराधीहरूलाई, आतङ्कवादीहरूलाई र गुन्डाहरूलाई चाहिँ उसले मार्छ। र अब एउटा भेला हुन्छ, त्यो भेलामा चाहिँ एलेक्सको काम देखेर चाहिँ सबै मान्छेले उसको तारिफ गर्छन् र उसलाई अब स्पेसल नाम दिन्छन् रोबोकप। अब एलेक्स चाहिँ सहरमा एकदमै धेरै फेमस छ र उसले सहरमा शून्य बनाइदिएको छ आपराधिक घटनाक्रमहरूलाई र अब एलेक्सको यो काम देखिसके पछाडि सबैजनाले उसको तारिफ गर्छन्। तर यहाँनिर चाहिँ अब साइन्टिस्टहरूले कुरा लुकाएका छन् कि एलेक्सको बडीबाट चाहिँ इमोसनलाई कोल्याप्स गरिदिएको उनीहरूले कसैलाई पनि रिभिल गर्दैनन्। अब यहाँनिर चाहिँ एउटा साइन्टिस्टले कुरा गर्छ कि एलेक्सको श्रीमतीलाई हामीले भन्नुपर्छ होला, उसको श्रीमानको चाहिँ बडीबाट इमोसनहरू हामीले चाहिँ हटाइदिएको भनिसके पछाडि उनीहरू त्यो कुरालाई चाहिँ भन्नलाई इन्कार गर्छन् र त्यसै दिन चाहिँ अब एलेक्सको श्रीमती पनि त्यो साइन्टिस्टहरूको भेलामा आउँछन् र उसले अब आफ्नो श्रीमानको बारेमा केही कुराहरू सोध्नको लागि चाहिँ ऊ आइरहेकी हुन्छ। साइन्टिस्टहरूले केही पनि कुरा गर्दैनन् र केही पनि उनीहरूलाई भन्दैनन्। त्यस पछाडि अब एलेक्सको श्रीमती बाहिर गएर चाहिँ हिँडिरहेको बेलामा चाहिँ त्यहाँनिर एलेक्स पनि बाइकमा आइरहेको हुन्छ र ऊ अब सिधै गएर बाइक रोक्छिन् र भन्छन् कि तपाईँको छोरा चाहिँ एकदमै धेरै नै पीडामा छ, चिन्तामा छ, तपाईँले एकचोटि चाहिँ उसलाई भेट्नुपर्छ भन्दाखेरि अब एलेक्सले आफ्नो श्रीमतीलाई पुरै रूपमा स्क्यान गर्छ र उसले पाउँछ कि उसको श्रीमती चाहिँ चिन्तित छ, तर उसले कुनै पनि कुरालाई बालै नदिकन ऊ आफ्नो गाडीबाट चाहिँ सुइया जान्छ। यो देखिसके पछाडि एलेक्सको श्रीमतीलाई एकदमै धेरै दुःख लाग्छ। त्यस पछाडि अब एलेक्सले चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ अब एलेक्सको जुन आफ्नो श्रीमतीलाई बाटोमा भेटेको स्त्रीको बारेमा चाहिँ उसले सबै डिटेलहरू हेर्दाखेरि उसलाई थाहा हुन्छ कि ऊ चाहिँ उसको श्रीमती हो र अब उनीहरूको चाहिँ एउटा छोरा पनि छ र त्यो छोराको बारेमा उसले सर्च गर्दाखेरि उसको छोरा चाहिँ डर, भय, त्रास र चाहिँ एकदमै खतरनाक कुराको शिकार भएको छ भन्ने कुरा चाहिँ उसलाई त्यहाँनिर थाहा हुन्छ र उसले अब स्क्यान गर्दै गर्दा चाहिँ थाहा हुन्छ कि उसले जुन दिन चाहिँ उसको बम ब्लास्ट भएको थियो, गाडीमा चाहिँ बम ब्लास्ट भएर एलेक्सको चाहिँ शरीर चाहिँ छेद विच्छेद भएको थियो, त्यो घटना चाहिँ उसको छोराले छतबाट देखिरहेको हुन्छ र त्यही घटनाको दिनदेखि चाहिँ उसको छोराको चाहिँ दिमागमा गहिरो असर परेको अब एलेक्सले आफ्नो स्क्यानिङबाट चाहिँ देख्छ, किनभने उसको सिस्टममा चाहिँ सबै सहरका कुराहरू चाहिँ कनेक्टेड छन् र अब उसले यो एक्सेस गर्न पाइरहेको हुन्छ। तर अब बिस्तारै बिस्तारै गरेर रोबोकपको पनि फिलिङहरू चाहिँ डेभलप हुन थाल्छ र उसले पनि अब रियलाइज गर्छ कि मैले चाहिँ मेरो परिवारलाई चाहिँ समय दिनुपर्छ भनेर उसले अब यहाँनिर आफ्नो छोरालाई चाहिँ स्क्यान गरेर हेरिसके पछाडि उसको इमोसनहरू जागरुक हुन थाल्छ जुन चाहिँ पुरा रूपमा हटाइएको थियो। त्यस पछाडि उसले अब रियलाइज गर्छ कि जसले मेरो गाडीमा चाहिँ बम राख्यो त्यो व्यक्तिलाई चाहिँ म मार्छु भनेर चाहिँ अब ऊ त्यहाँबाट निस्कन्छ र एउटा सहरको ग्याङस्टरको चाहिँ राइट ह्यान्डलाई पक्रिन्छ र उसलाई अब त्यहीँनिर नै सोद्धाखेरि उसले त्यो बसको चाहिँ अब सबै डिटेल दिन्छ र अब एलेक्स त्यहाँबाट त्यो व्यक्तिलाई बसलाई मार्नको लागि जान्छ। तर बसलाई पनि अलरेडी एलेक्स चाहिँ अब उनीहरूको पछाडि लागिरहेको छ र अब उनीहरूलाई चाहिँ खतम गर्न आइरहेको छ भन्ने सुनिसके पछाडि त्यो बस पनि आफ्नो सबै त्यहाँनिर गुन्डा चम्चाहरूलाई चाहिँ अलर्ट गराएर राख्छ र अब एलेक्स त्यहाँनिर आइपुग्छ। एलेक्स भित्र आउँदाखेरि उसलाई एकदमै धेरै हमला हुन्छन्, तर यहाँनिर बसले चाहिँ अब सबै बिजुलीको लाइनहरू चाहिँ काटेर उनीहरूले स्पेसल ग्लास लाउँछन्, तर त्यो बसलाई थाहा हुँदैन कि एलेक्सको पनि पावरमा चाहिँ सिस्टममा चाहिँ अटोमेटिक रूपमा त्यो पावर चाहिँ लगाइएको छ भनेर। यहाँनिर अब एकदमै धेरै खतरनाक फाइट पर्छ र एलेक्स अब सबैलाई मार्दै कुट्दै अगाडि बढिरहेको छ। त्यस पछाडि उसले त्यो बसलाई पनि त्यहाँनिर नै सुट गरेर मारिदिन्छ र अब एलेक्सलाई पनि त्यो घटनामा चाहिँ गोली लागेर उसको केही पार्ट्सहरू चाहिँ ड्यामेज भएको छ। त्यस पछाडि त्यो बसको गनलाई उठाएर उसले स्क्यान गर्छ। त्यहाँनिर फिङ्गर प्रिन्टलाई स्क्यान गर्दाखेरि उसकै पुलिस डिपार्टमेन्टको दुईजना अफिसरहरू पनि त्यो बस ग्याङ्स्टरसँग मिलेको हुन्छन् र अब ऊ तुरुन्तै आफ्नो अफिसमा आएर एउटा व्यक्तिलाई ठाउँको ठाउँ त्यहाँनिर नै मारिदिइहाल्छ जुन पुलिस अफिसर हो। र अर्को व्यक्तिलाई मार्नै लाग्दाखेरि उसले हतार हतार सरेन्डर गरेर भनिदिन्छ कि यसमा चाहिँ हाम्रो कुनै पनि गल्ती छैन, हाम्रो सिनियरले चाहिँ हामीलाई यसो गर्नु भनेको थियो भनिसके पछाडि अब एलेक्स त्यहाँबाट चाहिँ त्यो सिनियरलाई एरेस्ट गर्नु भनेर जान्छ, तर एरेस्ट गर्नुभन्दा अगाडि नै उसलाई अफलाइन गरिन्छ र उसको स्विचलाई चाहिँ अफ गरिसके पछाडि एलेक्स त्यहाँनिर नै ठाउँको ठाउँ ढल्छ। यसको मतलब जुन एलेक्सको गाडीमा बम राख्नको लागि प्लान गरिएको थियो त्यो सबै पुलिसहरूको चाहिँ मिलीभगतमा गरेको काम जस्तै उसले अब पुरै रियलाइज गरिरहेको हुन्छ। अब एलेक्सलाई चाहिँ त्यहाँनिर सटडाउन गरिसके पछाडि धेरै दिनसम्म चाहिँ अब उसलाई सटडाउन गरिन्छ र उसलाई अब एक्टिभ मोडमा ल्याइँदैन। तर सहरमा चाहिँ अब सबै मान्छेलाई चाहिँ रोबोकपको चाहिँ बारेमा चासो हुन थाल्छ, किनभने रोबोकपले सहरमा चाहिँ सबै घटनालाई क्राइमलाई चाहिँ शून्य बनाएको थियो र उनीहरूको चाहिँ मसिया भएको थियो। अब सहरका मान्छेहरू चाहिँ रोबोकपको बारेमा सोध्न थाल्छन्, तर रोबोट कम्पनीको ओनरले भन्छ कि एलेक्समा चाहिँ कुनै खराबीहरू आएको कारणले, सिस्टममा ब्लिच आएको कारणले गर्दा चाहिँ हामीले उसलाई केही दिनको लागि सटडाउन गरेका छौँ भनेर अब सबै मान्छेलाई मनाउने प्रयास गर्छन्। त्यस पछाडि अब यहाँनिर रोबोकपको बारेमा चाहिँ पुरै मिडियाहरूमा चाहिँ अब परिचर्चा चर्चा हुन थाल्छ। त्यत्तिकैमा अब त्यो रोबोट बनाउने कम्पनीले चाहिँ अरू धेरै रोबोटहरू बनाएको हुन्छ, जसलाई चाहिँ अब एलेक्सको सक्सेस देखेर चाहिँ सबै मान्छेले विभिन्न देशहरूले चाहिँ कन्ट्र्याक्ट दिएको हुन्छ र उनीहरूले अब ठुलो मात्रामा चाहिँ त्यो रोबोटलाई चाहिँ सप्लाई गर्न लागिरहेको हुन्छ र उनीहरूले फाइनल्ली अब त्यो अनुमति पनि प्राप्त गर्छन्। तर यहाँनिर अब त्यहाँ रोबोट बनाउने व्यक्तिहरू जो चाहिँ सिइओ फाउन्डरहरू छन् उनीहरूले भन्छन् कि हामीले अब यो एलेक्सलाई चाहिँ सधैँभरि नै स्विच अफ गर्नुपर्छ, यसलाई अफलाइन गर्नुपर्छ, किनभने यसकोमा चाहिँ अब इमोसन आइसकेको छ र इमोसन आइसके पछाडि चाहिँ यसले अब हामीलाई छोडेर उसको परिवारसँग जान्छ र यसले चाहिँ अब हामीलाई पुरै लस गराउँछ भनिसके पछाडि चाहिँ उनले त्यहाँनिर गफ गरिरहेका हुन्छन् र उनीहरूको रोबोटको त्यो डिल मिलेकोमा उनीहरू एकदमै धेरै इन्जोय गरिरहेका हुन्छन्। तर यहीँनिर नै जसले चाहिँ एलेक्सलाई चाहिँ साइबर्ग बनायो त्यो साइन्टिस्टलाई चाहिँ एकदमै धेरै दुःख लाग्छ, किनभने ऊ चाहँदैन कि एलेक्सलाई चाहिँ सधैँभरिको लागि सटडाउन गरिदियोस्, मतलब मारिदिउन्। र ऊ अब त्यहाँबाट भाग्दै भाग्दै गएर चाहिँ अब एलेक्स भएको ठाउँमा जान्छ, जहाँनिर एलेक्सलाई चाहिँ सटडाउन गरेर राखिएको छ। र अब एलेक्सलाई उसले अन गरिसके पछाडि त्यहाँनिर भएको सबै घटनाक्रमहरू उसको लागि चाहिँ उसको जीवनमा खेलिरहेको राजनीतिको बारेमा चाहिँ सबै उसले त्यो एलेक्सलाई चाहिँ बताइदिन्छ। अब त्यो साइन्टिस्ट जसले चाहिँ एलेक्सलाई बनायो त्यसले चाहिँ अब उसलाई भन्छ कि तिमीलाई मार्न खोजिरहेको छ, तिमीलाई सटडाउन गर्न खोजिरहेको छ, तिमी यहाँबाट चाँडोभन्दा चाँडो भाग भनिसके पछाडि अब उसले एलेक्सलाई त्यहाँबाट जानु दिन्छ र एलेक्स अब आफ्नो बाइकमा चाहिँ त्यो सिइओसँग चाहिँ बदला लिनको लागि भनेर जान्छ। र अब यहाँनिर सिइओलाई पनि थाहा हुन्छ कि एलेक्स चाहिँ आइसक्यो उनीहरूकै ठाउँमा, उनीहरूलाई मार्न बदला लिन आइरहेको छ भन्ने कुरा उनीहरूलाई थाहा भइसके पछाडि अब उसले त्यहाँनिर भएको सबै रोबोटहरूलाई चाहिँ एक्टिभेट गरिदिन्छ। अब यहाँनिर एलेक्स आउँछ र अब रोबोटहरूले चाहिँ उनीहरूलाई रोक्ने प्रयास गर्छ र यहाँनिर भयङ्कर ठुलो फाइट पर्छ। अब फाइटकै क्रममा नै यहाँनिर उसले धेरै रोबोटहरूलाई पनि मारिदिन्छ, तर उसको एउटा हात चाहिँ ड्यामेज हुन्छ। अब एउटा ठुलो भयङ्कर ठुलो रोबोटले चाहिँ उसलाई मार्नै लाग्दाखेरि चाहिँ एलेक्सको एउटा साथी जो चाहिँ स्वाट टिममा हुन्छ उसले चाहिँ गाडीले ठक्कर दिएर चाहिँ अब त्यो रोबोटलाई स्टप गर्छ, किनभने एलेक्सको साथीको हातमा चाहिँ कुनै पनि गन हतियार नभएको कारणले गर्दा त्यो रोबोट पनि त्यहाँनिर टक्क उभिन्छ। किनभने रोबोटको सिस्टममा बनाइएको हुन्छ कि जबसम्म कुनै पनि व्यक्तिको हातमा चाहिँ जिउ शरीरमा हतियार हुँदैन तबसम्म उनीहरूले कुनै पनि हालतमा आक्रमण गर्दैन र त्यो एलेक्सको साथीको शरीरमा पनि हतियार हुँदैन र उसले अब आक्रमण गर्दैन। त्यस पछाडि अब एलेक्सको साथीलाई त्यहाँबाट लिएर चाहिँ उता भगाउँदै गर्दाखेरि यहाँनिर सिइओको एउटा मान्छेले चाहिँ एलेक्सलाई रिमोट कन्ट्रोलद्वारा एउटा अजीब प्रकारको ग्याजेटद्वारा चाहिँ उसलाई कन्ट्रोल गरिरहेको हुन्छ। एलेक्सले त्यो व्यक्तिलाई सुट गर्न चाहन्छ, तर त्यो ग्याजेटले उसलाई कन्ट्रोल गरेको कारणले उसले त्यो सो गर्न सक्दैन। तर यहाँनिर उसको त्यही स्वाट टिमको साथी आएर त्यो व्यक्तिलाई मारिदिन्छ र अब ऊ फ्री भएर माथि छतमा चाहिँ अब सिइओलाई मार्नको लागि जान्छ। सिइओ त्यहाँनिर हेलिकप्टर पर्खिरहेको हुन्छ र अब यहाँनिर उसले एलेक्सलाई देखिसके पछाडि उसको पनि सातो पुत्लो उठ्छ र अब एलेक्सले चाहिँ सिइओलाई मार्नै लाग्दाखेरि सिइओको हातमा पनि त्यही प्रकारको ग्याजेट हुन्छ र उसले अब एलेक्सलाई पूर्ण रूपमा कन्ट्रोल गरिरहेको हुन्छ। एलेक्सले चाहेर पनि सिइओलाई आक्रमण गर्न सकिरहेको हुँदैन। त्यो ग्याजेटको कारणद्वारा। तर यहाँनिर त्यति मात्र होइन, त्यो सीईओले त एलेक्सको चाहिँ श्रीमती र छोरालाई पनि किडन्याप गरेर लिएको हुन्छ र ऊ अब त्यो ग्याजेटले एलेक्सलाई कन्ट्रोल गरेको उसलाई थाहा भइसके पछाडि ऊ पुरै कन्फिडेन्सका साथ भन्छ कि अब म तेरो आँखाको सामने नै तेरो छोरा र तेरो श्रीमतीलाई मारिदिन्छु भनिसके पछाडि अब यहाँनिर एलेक्सको पारो तातिन्छ र उसले अब आफ्नो दिमागलाई हाइपर मोडमा एक्टिभ गराउँछ। अब उसको दिमाग चाहिँ मान्छेको जस्तो, ह्युमनको जस्तो नै एक्टिभ हुन थालिरहेको हुन्छ र ऊ अब त्यहाँनिर उसको बडीमा चाहिँ उसको सिस्टममा पुरै रूपमा चेन्जहरू भइरहेको हुन्छ। उसलाई यति धेरै रिस उठिरहेको हुन्छ कि उसको सिस्टम चाहिँ सबै अटोमेटिक रूपमा चेन्ज भइसक्छ र उसले अब पूर्ण रूपमा चाहिँ सबै मान्छेको जस्तै दिमाग, मान्छेको जस्तै इमोसन उसले अब त्यहाँनिर अचिभ गर्छ र उसले अब त्यहाँनिर नै आफ्नो बन्दुकले चाहिँ सीईओलाई हानेर त्यहाँनिर मारिदिन्छ र अब यहाँनिर सबै कुराहरू शान्त हुन्छ। त्यस पछाडि अब यहाँनिर हामी देख्छौँ कि एलेक्सको बडी चाहिँ एकदमै धेरै ड्यामेज भएको छ र ऊ अब पूर्ण रूपमा त्यहाँनिर नै ढल्छ। त्यस पछाडि अब रोबोटले चाहिँ अमेरिकामा पूर्ण रूपमा तबाही मचाएको कारणले, तहस नहस मचाएको कारणले जुन त्यो धेरै रोबोटहरूको चाहिँ डिल दिएको थियो त्यो रोबोटलाई चाहिँ अब क्यान्सल गरिन्छ र पुरै अमेरिकामा चाहिँ रोबोटहरूले एकदमै धेरै नै त्यहाँनिर तहस नहस गरेको कारणले गर्दाखेरि रोबोटमा चाहिँ अब ब्यान्ड लगाइन्छ र जति पनि राष्ट्रहरूले चाहिँ रोबोट बनाउनको लागि आवेदन दिएको थिए, अर्डर दिएको थिए, ती सबै कुरालाई क्यान्सल गरिन्छ। किनभने एलेक्स र त्यो रोबोटको फाइटिङले गर्दा चाहिँ धेरै धनजनको क्षति भएको कारणले गर्दाखेरि अब अमेरिका गभर्मेन्टले चाहिँ पूर्ण रूपमा रोबोटको चाहिँ एक्सपोर्टमा चाहिँ प्रतिबन्ध लगाइदिन्छ। एलेक्सलाई जुन डक्टरले चाहिँ छुटाएको थियो त्यही डक्टरले उसलाई फेरि पनि रिपेयर गर्छ र उसलाई नयाँ बनाइदिन्छ। त्यस पछाडि अब यहाँनिर एलेक्सको श्रीमती र छोरा आउँछ र भन्छ कि बाबा अब हामी सँगै बस्ने है भनिसके पछाडि अब एलेक्स र उसको श्रीमतीले भन्छ कि हामी तिमीलाई कहिले पनि छोड्दैनौ र हामी अब सँगै साथमै बस्नुपर्छ भनेर चाहिँ उनीहरू अब यहाँनिर प्रतिज्ञा गर्छन् र यो मुभी यसै ह्याप्पी इन्डिङका साथ अन्त हुन्छ।